ल्याएर आएको, मसँग कुरा मसँग होइन भनेको।
टाढा बसेको थियो होला, नजिक बसेर यसरी हात समातेको थियो त।
टाढै बस्यो,
दुइटैलाई काटेर हिँडिदिन्छु।
हात मात्र ल्याएर हेर्नु न, हात हात दिन्छु मैले।
कसरी गर्छ? कसरी गर्छ र बिहा? बहिनीसँग को हात समातेर बस्छु क्या?
त्यो कोठामा। सो हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ मलाई एकदम लाज लाग्छ। किन लाज लाग्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ बहिनी छिन् होइन, अनि बहिनी भएर चाहिँ मलाई एकदमै लाज लाग्छ बोल्न। अब मैले के बोल्दा छु त्यो सायद त्यस्तै हो। अनि साथीहरू आज चाहिँ हामी एकदम खतरनाकवाला प्र्याङ्क गर्न जाँदैछौँ है। मेरो वाइफ चाहिँ बाहिर जानुभएको छ साथीकोमा। बल्ल बल्ल अलिअलि बोल्ने कन्फिडेन्ट आएको थियो, त्यो नि गयो यार।
मगर क्यों?
के साह्रो लाज लाग्यो हौ। सो फेरि है त।
ठीक है।
सो हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। हजुरहरूले हाम्रो च्यानलमा दुई चारवटा भिडियोहरू हेर्नुभयो होला, जुन चाहिँ उहाँले मलाई एकदम प्र्याङ्क हानेको हाने गर्नुभएको थियो। र साथीहरू आज चाहिँ हामी बहिनी अनि म मिलेर चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ, एकदम खतरनाक होला होइन। बहिनी म के भन्न लाग्थेँ तिमीलाई, यस्तो भन्न लाग्थेँ बिर्सिएँ। अनि यो बहिनी चाहिँ हाम्रो यहीँ घर छेउको बहिनी हो। हामीलाई चाहिँ बाटोमा हिँड्दा चाहिँ, म कहिलेकाहीँ बाटोमा हिँड्दा चाहिँ भेट्छ, बोलिरहेको छ। अनि आज चाहिँ मैले अन my request मैले बहिनी आज यस्तो छ, यसरी प्र्याङ्क गरौँ न त नि भनेर चाहिँ मैले उस बहिनीलाई चाहिँ ल्याएर आएको छु। सो बहिनी रेडी हो नि?
ओह यार, ये कितनी औसम है यार।
यिनको अहिले यस्तो हालत छ, मेरो यस्तो हालत छ। अब खै प्र्याङ्क गर्दा के हुन्छ होला, सो जे हुन्छ खतरनाकै हुन्छ जस्तो लाग्छ साथीहरू। Let's go है त, हेरौँ। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु साथीहरू। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर त त्यो त भइ नै हाल्छ। So let's go.
चलो भाई देखो अब मैं क्या करता हूँ।
मेरे को तो ऐसा धक धक हो रहा है।
अनि साथीहरू त्यही हो होइन। अनि मेरो वाइफलाई चाहिँ आउन अलिकति टाइम लाग्छ होला, अनि त्यतिन्जेलसम्म अब यस्तो हो, मेरो वाइफ चाहिँ एकदम रिसालु हुनुहुन्छ, त्यो चाहिँ भिडियोमा पनि देख्नुभएको छ होला। टेम्पर हुनुहुन्छ, मभन्दा पनि बढी झनक झनक रिसाइ खाले खालको हुनुहुन्छ।
अच्छा।
अनि उहाँ आउनुभन्दा अगाडि चाहिँ हामी यसरी बस्छौँ। यसो म मेरो खासमा आफ्नै बहिनी जस्तै हो होइन। मेरो अब दिदी एकजना मात्रै दिदी हुनुहुन्छ, त्यो पनि उहाँ बाहिर हुनुहुन्छ। अनि चाहिँ आफ्नो बहिनी जस्तै हो, यसरी हात समातेर खासै त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भन्छु म। सो त्यही हो। अब अरू त के भन्ने, अब कस्तो डर डर लागिरह, अब के भनौँ के भनौँ जस्तो नि भयो। तिमीलाई त भयो डर त लागेन नि, डर होला। फेरि दिदी आएर झापड हान्दैला नि, फेरि तिमीले पनि झापड खान्छ, मैले पनि झापड खान्छु जस्तो लाग्छ। सो त्यही हो साथीहरू, let's go.
अभी मजा आएगा ना भिड़ो।
नेल पलिस खै त नि यहाँको दादा गएछ त, डर त लागेन नि।
बाबु
कति आएको
म आउँछु भनेको त, बहिनी कताबाट आइन्छ?
बहिनी आज अब भिडियो हेरेर चाहिँ अनि मनपर्छ भनेर अनि लाउनु त नि बस्नु माथि भनेर ल्याएर आएको थिएँ।
म थिइनँ त।
तर नभए के हो त नि, घरमा आएर कोठामा आएर बस्नु के हुन्छ, बस्नु।
अनि किन आएको र बहिनी?
कति आएको त नि अनि
कहिले आउँथेन त, कहिले आउँथेन त।
आज आउनु मन लाग्यो अरे, अनि
कति बेला आएको र?
अघि नै आएको। खासमा ऊ चाहिँ हजुरले कुरेर बसेको क्या, दिदीलाई पनि भेटेर जान्छु, दाइहरूसँग हजुरसँग पनि बस्छु, दिदीलाई पनि भेटेर जान्छु भनेर।
अनि दिदी हुँदाखेरि ल्याउनु पर्थेन त?
अब आउँछु अनि हजुरसँग भेट्छु, गफ गर्छु भनेपछि मैले नै भन्नु
अस्ति नै देखिराखेको थियो त, आएको थिएन नि त। हाम्रो कोठामा त आउँथेन नि त तिमी त है, आउँथेन नि त हुन त।
के भयो त नि, अनि आज आएछ आउनु मन लाग्यो
अनि के आएर बसेको त नि?
यत्तिकै बसेको कुरा गर्दै हजुरलाई अब कुर्दै बसेको।
मैले हात समातेको देख्नु ल।
त्यो त यति अब मनपर्छ फ्यान भनेपछि त के भयो त नि यहाँ
फ्यान त सबलाई हात समातेको हो र।
त्यस्तो होइन,
मतलब त्यो होइन कि बहिनी चाहिँ कसरी आइन्, मतलब अरू बेला त आउँथेन नि, बाटोमा त एक दुईचोटि देखेकै हो, किन चाहिँ आइन् त भन्ने कुरा हो क्या।
यस्तो हो क्या।
म नहुने बेलामा त्यही पनि।
अब भेट्न मन लाग्थ्यो अरे, अनि भेट्न मन लाग्यो होला। आज म घरमै छु, अनि ल त नि आउनु त नि, म अघि बाहिर निस्केको थिएँ नि त हजुर उता गएपछि, अनि बाहिर निस्केको थिएँ, अनि भेट्न मन लाग्यो भनेर अनि ल त नि अब माथि बसौँ कुरासुरा गरौँ, अनि अहिले दिदी आउँछ, अनि एकछिनमा दिदी आएछ।
अनि फेरि कुरा सुरा गर्दाखेरि किन त उस ढोका लगाएर बसेको त?
अब यत्तिकै अनि ढोका लगाएर बस्नु के भयो त नि, ढोका लगाएर बस्नु के भयो त नि, चुको लागेन नि त,
हाँ, जे भयो नि हात समातेको थियो नि त।
के भयो त नि, अनि आज समात्दैन के हुन्छ।
के सोचेको, किन आएको र? कति बेला आएको तिमीहरू? तपाईँ कति बेला आउनुभयो त?
म त यहीँ छु नि, म यहाँ छु।
अघि ड्युटी चाहिँ गएको थियो त बिहान त, म उता जाँदा त।
अनि ड्युटी छुट्टी हुन्न त नि।
अनि कति बेला आउनुभयो भनेको कति मिनट जति भयो?
म छिटै आएको के?
गर्मी भयो यार मलाई त, छ्या।
पङ्खा चलाउनु गर्मी
पङ्खा छ र यहाँ? म त धौँ पऱ्यो त यार।
किन दङ बन्ने र? अब भेट्न आएपछि मान्छेहरू घर घरमा भेट्न आउँछ त।
सबै भेट्न आइसक्यो नि, खाटमा ल्याएर राख्ने हो?
ये फंस गया सीएम।
अब के भुइँमा बस्नु भन्ने त?
त्यता बस भन्नु पर्दैन त, त्यता बस भन्नु।
वहीँ बसेको थियो अनि हजुर आएपछि यता आएको।
लौ मैले यहाँ म आउँदाखेरि त्यो यसरी हात समातेको देखेको छु। किन झुट बोलेको तपाईँले?
को झुट बोल्यो? के झुट बोल्यो मैले?
तपाईँहरू हात समातेर बस्नुभएको थिएन?
कहाँ हात समातेर बसेको थियो भनेको क्या?
म मेरो आँखा हो कि गुच्चा हो यो?
बुझ्छ होला नि। अब यसरी हात समात्दैमा के हुन्छ ल? तपाईँको हात समात्दैमा के भयो?
अर्काले मेरो हात यसरी यसरी नै समात्यो भने कस्तो हुन्छ?
कसले? को अर्काले?
अरूलाई मैले फ्यानहरूलाई ल्याएर यहाँ राखेँ भने के हुन्छ?
राख्नु न, राख्नु मलाई चाहिँ मैले कहाँ नाइ भन्छु र?
अनि तिमी चाहिँ केटी मान्छे भएर नि कि दिदी नहुँदाखेरि आउने हो त घर घरमा? अरू बेला त आउँथेनौ त।
उसलाई केही नभन्नु न, मैले बोलाएको कि उसलाई। यो कहाँ आउँथ्यो आएको र?
अघि भर्खर फेरि ऊ अनि हामीलाई भेट्न आएको भनेको होइन?
म बाहिर गएको थिएँ अनि उसले चाहिँ मनपर्छ दाइ यताउति भन्यो, ल त्यसो भए आउँछ नि माथि बस्नु, मैले दिदी आउँछ अनि गफ गरौँ न, चिया सिया खाएर जाउली भनेर ल्याएर आएको कि। उसलाई के भनेको र भने?
अनि ल्याएर आइसक्यो भने हात समातिहाल्नुपर्छ त बहिनीलाई।
अब कस्तो हात समातेको र?
म त्यही देखेको थिएँ त अघि आउँदा। के राम्रो छैन क्या चालमाला कि कसो केही छ र पहिलेबाट के हो र? म त मेरो टाउको घुमिसक्यो, टाउको फुट्न लागिसक्यो यार। म साथी घर गएको थिएँ आउनलाई, आउँछु भने तपाईँ आउँछु भन्दा भन्दा पनि फेरि यसरी बस्ने त अलि लाज सरम भएन र?
यति बेलामा होइन, के को लाज भनेको? के कुराको लाज ल भन्नु? लुगा लागेछ।
केटी मान्छे केटा मान्छे यसरी बसे लाज भएन।
अब केटी र केटा मान्छे बस्यो भने लाज हुन्छ त अनि?
बात तो सही है।
अनि यसरी यसरी टाढा बसेको थियो र नजिक बसेर यसरी हात समातेको थियो त।
टाढै बस्यो अनि यसरी यत्तिकै बस्यो ल, यसरी हात समाउ मैले के भयो त नि? अनि हात समाउँदा के भयो र?
कस्तो बहिनी हो, कस्तो बहिनी हो ऊ? तपाईँ त आजभोलि त ओभर हुनुभयो त। के बोलेको हो, के बोलेको र?
के हो बोर भयो र भनेको के? के बोलेको र?
कसरी समातेको र हात?
यसरी समातेको। ए कसरी समातेको र?
उफ, म त पागल हुन्छ क्या
मेरा तो इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है मेरा।
तपाईँलाई देखेर। छ्या,
उफ, म नि पागलै भयो यार। अब बहिनीसँग बसिरहेको छ यसरी कुनामा
बहिनीसँग को हात समातेर बस्छु क्या? अनि यो बहिनी को हो फेरि?
घर तलको बहिनी क्या उतापट्टिको?
घर तलको बहिनी हो, आफ्नो बहिनी हो र?
के भयो त नि अनि बहिनी तपाईँ?
तपाईँहरू दुईजनामा केही होला र त आउनुभयो होला यसरी।
कस्तो के होला र? केही छ हामीमा? केही छैन है त्यस्तो, केही छैन।
त्यस्तो त
वाह क्या एक्टिंग कर रहा है।
हामी अस्ति एक दुईचोटि भेटेको थियौँ, त्यसपछि आज होइन यहीँ भेटेको के तपाईँलाई त?
कहाँ भेट्नु भयो त?
ए तपाईँलाई थाहा छैन यार।
के भनेपछि केही न केही छ, होइन केही छ भनेपछि छ छ।
अस्ति एकचोटि त्यस्तो केही छैन, छैन कि छैन, छैन छैन।
ल भन्नु के गर्ने विचार हो? म नहुँदा नहुँदा आउनु हुँदो रहेछ, म नहुँदा नहुँदा आउँदो रहेछ तिमी।
कस्तो के गर्ने,
ल भन तिमीहरू के हो भनेर। मेरो पागल नबनाउनु है, मलाई दिमाग पागल नबनाउनु नि, फेरि म फुस्किछु, फेरि मेरो बानी थाहा नि।
कस्तो के हो?
बरु मन परेको छ भने बरु मन पऱ्यो हो हामी बिहा गर्ने भन्नु, दिमाग पागल गराउने काम नगर्नु नि, फेरि मलाई रिस उठ्छ।
हो त्यो यस्ता फुस्किया यस्ता पागल भएर त अनि मैले यस्तो गरेको नि। तपाईँ सत्य भएको त मैले यस्तो गर्दै गर्थेँ, फुस्केको भएर त गरेको नि।
कस्तो गरेको रे? के के गर्नु र?
के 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 गरेर
होइन के गर्नु र भर्खरै?
त्यो त बढी फुस्कियो, दिमाग काम गरेन, त्यही भएर चाहिँ मैले यस्तो अर्को बाटो अप्नाएको भने क्या।
के बाटो?
यही देख्नु भएन,
को?
उता घरतिर उताको बहिनी हो।
अनि के त?
के त अनि
अरे मुझे चक्कर आने लग गया अब।
के भन्न खोजेको हो कि? राम्रोसँग बुझ्ने गरेर भन्नु न।
के भन्ने त नि, के बुझ्नु मन लाग्यो ल भन्नु।
ऊ किन आएन अनि यसरी फेरि दुईचोटि भेटिसक्यो भन्नुहुन्छ?
मलाई भेट्न आएको के?
कहिले हामीलाई भेट्न आएको भन्छ, कहिले मलाई भेट्न आएको भन्छ।
हामीमा म not you, म माया लाउँछ भेट्न आयो भन्छ।
किन भेट्न आएको त? हो हो,
सोध्नु
तिमी उसलाई मन पराउँछौ र?
भन न, अब अस्ति त भन्थ्यौ त, अनि अलि उसको अगाडि भन, किन डराएको र? कि उसले के गर्दैन, म छु त यहाँ।
के बोल्नु भयो थाहा पाउनु भयो हजुरले?
कस्तो के बोल्नु भयो र? भन भन, तिमीलाई के के भन्नु मन लाग्यो भन, ढुक्क भन, नडराएर, म छु यहाँ।
के ल भन्नु त, के भन्नु हो?
के गर्नु, कस्तो के भन्ने हो र?
के हो भनेको के?
कस्तो के हो भनेको कि मलाई मन पराउँछ अरे के, मैले नि मन पराउँछु।
ऊ के हो?
के भयो त नि? के के भन्नु छ?
यही फेरि सिधा अघि नै भन्नु पर्थ्यो कि पर्थेन?
है कस्तो के अघि नै कहाँ झुट बोलेर मैले?
सुरुमा किन झुट बोल्नुभयो? झुटमाथि झुट, झुटमाथि झुट।
के झुट बोलेर मैले? भन भन, नडराउ कि म छु यहाँ, के गर्दैन उसले, के गर्छ र? ऊ त्यो बडी फुस्क्यो, दिमाग खराब भयो, अनि त्यो जतिलाई पनि किचकिच किचकिच गर्ने भएर त मैले अनि अर्को रोजेँ, तिमीलाई उस गरेको, नभए त मैले गर्दै गर्दैन।
त्यो रोजे रोजे नभन्नु है मेरो अगाडि भनेछु मैले।
के रोजे रोजे हो र? मैले मन पराउँछु उसलाई, कस्तो रोजे रोजे?
त्यसै बिहा गरेर बस्नु नि त।
म गर्छु।
गर्दै कसरी गर्छु? गर।
आइ
तिमी बिहा गर्ने हो? तिमी बिहा गर्ने हो?
तिमी गर्छौ गर्दैन ल भन, बस्ने गर्छु गर्दैन ल, मैले बिहा गरेर भने चाहिँ गर्छु गर्दैन।
उता जानु।
अनि भइहाल्यो नि। अनि यति भएपछि के अब अरू के सुन्नु छ?
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
मेरो यो दिमाग खराब नगर्नु भनेको छु है तपाईँलाई मैले। यो नाटक यस्तो म सहनै सक्दिनँ के।
तपाईँको दिमागै छैन, दिमागै छैन। दिमाग भएको भए त मैले ल्याउँदै ल्याउँथिनँ नि अर्को।
अब
दिमाग नभएर त ल्याएको नि मैले।
मेरो दिमागले काम गरेन कि राम्रोसँग भन्नु के,
Women.
किन हो र? अब हात समात्नु भयो बहिनी हो भनौँ भने
होइन, मैले हात समातेँ ल, मलाई मनपर्छ ल, अरू के भन्ने ल, मन पऱ्यो मैले हात समातेँ। अब म बिहा गर्छु,
कसरी गर्छ? कसरी गर्छ बिहा? बिहा कसरी गर्छ?
यसरी गर्छु, मन्दिरमा जान्छु, सिन्दुर हाल्छु, सक्यो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
होइन त्यही हो कुरा। अब धेरै के लामो चौडो गर्ने, अब तपाईँले साह्रै किचिच, तपाईँले होइन, अब तैँले साह्रै किचिच गरिस्, म बस्न सकिनँ, मैले चाहिँ अब अर्को हेरेँ होइन।
म दुईजनालाई काटिदिन्छु नि फेरि, दुईजनालाई काटेर हिँडिदिन्छु।
अब कस्तो हात मात्र ल्याएर हेर्नु न, हात साथमा हात दिन्छु मैले फेरि।
के गर्नुहुन्छ?
के
गर्नु त, के गर्नुहुन्छ? है अर्काको लागि मलाई, अर्काको लागि मसुनी हुन्छ,
उसलाई हात नलाउने? कसले निको छ फेरि?
केटो मान्छे पागल हुन्छ भनेको पागल भयो। छोड्नु तपाईँ।
मसँग कुरा मैले ल्याएर आएको क्या, मैले ल्याएर आएको, मसँग कुरा गर्नु, उसँग होइन भनेको।
उसँग कुरा गर्छु म तपाईँसँग, म उसँग कुरा गर्छु नि, तपाईँसँग के कुरा गर्ने अब?
मसँग गर्नु, मसँग भन्नु के भन्नु मलाई, के भन्ने हो?
मलाई उसँग भन्नु त।
उसँग होइन, मसँग भन्नु, मसँग भन्नु, जे भन्नु मन लाग्छ, उसँग केही नभन्नु। उसलाई मैले ल्याएर आएको ल, के भन्ने ल, मैले ल्याएर आएको, म मन पराउँछु, म बिहा गर्छु।
कसरी सोचेको भनेको?
ऊ यसरी सोचेको, म सकिनँ तपाईँसँग बस्न। अब तपाईँ भन्ने कि तँ भन्ने हो? अब उसँग होइन, मसँग कुरा गर्न, मसँग कुरा गरे हुन्छ नि।
म उसँग कुरा गर्छु, मलाई छोड्नु, मलाई छोड्नु, उसँग कुरा गर्न दिनु। तिमी उसँग बस्ने हो? तिमी बस्छौ उसँग?
बस्छु कि बस्दिनँ ल भन मसँग। ल भयो, हाम्रो थुप्रै भयो, किन चाहियो अब केही भन्नु छ?
कहिलेदेखि लभ पऱ्यो तपाईँहरूको?
के भन्नु छ?
मलाई केही भन्नु छैन नि, मलाई एकचोटि राम्रोसँग मलाई कन्क्लुजनमा पुऱ्याउनु। के गर्नु?
कस्तो कन्क्लुजनमा हो र?
तपाईँले यत्तिकै लिएर हिँड्न पाउनुहुन्छ र?
कस्तो यत्तिकै के
बुढी घरमा छ, के सोचेको?
को बुढी हो र भनेको के छ? म त मेरो बुढी हो भने के छ? सिन्दुर लाखा, सिन्दुर लाखा, कतिजनाले सिन्दुर लाउँछ, चुरापोते लाखा, लाली पाउडर के के लाखा, अनि यस्तो यो उस गरे
लाउँदै हिँडे मात्र श्रीमती हुन्छ, त्यही भएर हो त ल्याएको, त्यही भएर ल्याएको हो त यिनलाई, त्यही भएर ल्याएको यिनलाई।
होइन होइन, त्यस्तो होइन, मतलब मेरो बुढी हो भने के छ र? उसलाई हात नलाउने, उसलाई हात नलाउने, मसँग
के हुन्छ त उसलाई हात? तपाईँले उसको लागि मलाई हात हाल्ने?
काटिदिन्छु म, मसँग कुरा गर्नु न।
म तपाईँलाई काटिदिन्छु नि फेरि, म मेरो नभएपछि कसैको हुन दिन्न नि फेरि।
उसलाई मैले ल्याएर आएको होइन। ओ माका डग, खतरै डायलग हान्छ यार।
के डाइलग? के डाइलग?
ओए अले
के डाइलग? दुईजना के डाइलग? के डाइलग?
अले
के डाइलग हान्छ?
मेरो खुट्टै भाँचियो यार।
खुट्टा मात्र होइन, मान्छे काट्छु।
ओए उडी ओए, उसलाई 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 नसुन है, उसलाई नसुन।
आज आएर यस्तोसम्म नि गर्ला भनेर सोचेको पनि थिएन यार मैले।
म गर्छु।
तपाईँको औकात नै यही हो त, यस्तै त हो तपाईँले गर्ने, केटा मान्छेको औकातै यही त हुन्छ।
हो यही हो, यही हो, यस्तो हो। अब केटा मान्छेले पनि एउटैलाई मन पराएर एउटैलाई माया गर्छ होइन, जब त्यो चित्त भर्छ नि, त्यो सकिन्छ नि, त्यसपछि हो कि बल्ल भड्किने कि मलाई सकियो अब बस्नु छैन।
केमा चित्त दुखाएँ मैले? यसरी नै म हिँड्यो भने के हुन्छ?
I don't like you. होइन हिँड्नु, अब हिँड्नु न, म त्यही हिँड्नु न, मैले अरू ल्याएर आइसकेँ, खोइ त नि हिँडेको ल, हिँड्यो भने के हुन्छ र, हिँड्नु ढुक्क।
म तपाईँहरूसँग सक्दिनँ कि,
ओए ओए यहाँ आइज, ओए फुची, यो लुगा लिएर जा तेरो, यो तेरो यो लुगा सुगा सब लिएर जा अब ल,
आउँदिनँ कि आउँदिनँ। यो अब हात मेरो किन समात्नु पर्यो? अब मेरो हात किन समात्नु पर्यो?
यो सब लिएर, यो सब लिएर जा ल, यो पनि लैजा।
किन फाल्नु पर्छ? किन फाल्नु पर्छ? फाल्छ, फाल्छ, फाल्छ।
चल लिएर जा। अब चाहिँ ओए ओए उसलाई नोच है, उसलाई नोच, उसलाई नोच है। जा भाग। मलाई रिस उठ्छ, मलाई रिस उठ्यो नि अलि म काटिदिन्छु नि फेरि। मलाई रिस उठ्यो, उसलाई नछोड्नु नि, यो लुगा सुगा लिएर जा भाग।
यही दिन देखाउनलाई ल्याएको?
कस्तो हेरेन? ओए आइया ओए नोच्छ ओए ओए 1 2 3 it's a prank.
यही
आया आया मेरो खुट्टैमा हात दियो यार यिनीहरूले।
मेरो नङ।
यसलाई त म आज छोडिदिन्छु। फेरि मान्छेले कुट्यो भन्छ यार।
साथीहरू, यो चाहिँ सब प्र्याङ्क हो।
आया ए भगवान,
एक्टिङ लेभल 0 मेरो।
हिरो नि हुन्न त, यस्तै पाराले हिरो नि हुन्न फुच्ची। अनि तिमी चाहिँ
के बोल्ने के भन्ने के नभन्ने चुप लागेर हेरेर बस्ने बिचरा बहिनीलाई चलायो कि आया लाग्यो क्या यार, बिचार लाग्यो है।
यता रातै भयो नि त।
भन त भन, उसलाई देखाउनु त, लाग्यो है तिमीलाई
ए
त्यस्तो त लागेन।
नरुनु त नि, अनि अलि चाचो किनिदिन्छु क्या नरौ।
बिचार लाग्यो कि लाग्यो क्या यार बहिनीलाई।
आया लाग्यो भन्दा नि मलाई त यसो धकल्दा चाहिँ यहाँ खुट्टामा यहाँ लाग्यो क्या, भाँचियो क्या मेरो त खुट्टै। के अरे कस्तो लाग्यो त बहिनी? बहिनीबाट जाऊँ, साँच्चीकै जस्तो लाग्यो? यस्तो भनिदेऊ न, दाइको एक्टिङ चाहिँ खतरा, दिदीको चाहिँ जिरो भनिदेऊ त।
दाइको एक्टिङ चाहिँ खतरा, दिदीको चाहिँ जिरो।
मलाई त आउँदै आएन कि यार।
अब यस्तो लजाउने मान्छेलाई लिएर मैले भिडियो बनाइरहेको छु, त्यही माथि झन् म झन् लजाउने मान्छे। ओहो मैले त फेरि खतरा गरिदिन्छु नि।
होइन म त यो होइन नि त, केही पनि होइन। अनि मलाई त्यो आउँदै आएन, म त के भनौँ के बोलाउँ भयो।
अनि उहाँ चाहिँ दर्शक हेरेको हेरेको गर्नुभएको थियो बाहिर, त्यो भएर नि अलिअलि लाज लाग्यो होइन। सो त्यही हो। आउनु
मेरो कपडा बिगारिदिनु भयो हजुरले, सब कपडा देखाउनु त।
यहाँ यस्तो भयो यार, आउनु यहाँ बस्नु।
होइन जोसमा आउने के हो, ल्याउँदाखेरि त्यस्तै गर्छ क्या मलाई त।
ओए
कतिको मजाको नगर्ने नि, कति नमजाको गरे के।
म त फेरि काटिदिन्छु नि अरू।
मैले जान्दै जान्दिनँ के,
ल यहाँ बस्नु अब तिनजनै अब उस गर्नु।
म झन् हेरेको हेरेँ।
यिनलाई सोध्छु, यिनले भन्दैन नि अब म के भनौँ के भनौँ भयो। उता हिँड्मा त बोलेको बोले हो यार,
तपाईँले यस्तो हो नि त, तपाईँले खासमा उस गर्ने हो क्या, ओभर रियाक्ट गर्ने हो क्या चाहिने भन्दा बढी। ए अब साँच्चीकै यस्तो हो नि त, अब यस्तो हो क्या, यो त्यहीँ आफूले फिल गर्ने कि यदि बहिनी
मोबाइलले
त्यो फिलै भएन कि मलाई त।
अब ऊ पो बहिनीहरू मतलब भएन, अर्को केटी भएको भए कस्तो हुन्थ्यो तपाईँले त्यो सोचेर गर्ने हो नि त।
त्यस्तो हुँदा त यस्तो हुन्थ्यो, कस्तो काट्थेँ मैले, काट्थेँ।
पहिला किन नगरे, पहिला अघि किन भिडियोमा किन नदेखाएको त नि? अनि
नहान्नु नि यार तपाईँलाई, मलाई त तपाईँलाई छोडिदिनु भन्छ झन्।
त्यसै मलाई पिट्यो भन्छ त साथीहरू। फेरि दिन्छु नि मैले।
आया एकछिन हेरौँ त खै कस्तो भएछ। छ्या मैले त भएन, मेरो त कति काट्न पर्ने हो, हाँसो लाएर मलाई त
त्यहाँ पनि बोल्नु पर्थ्यो,
यति बोल्यो नि।
हल्का फुल्का।
अनि बिचरा यिनले के बोल, अब मैले भन्छु यिनले के भनौँ भयो होला नि त यिनलाई, अनि मलाई आफूले के भनौँ के भनौँ भएर चाहिँ।
ल
होइन तपाईँले नि भन्नुभएको थियो त, अनि ऊ चाहिँ किन आयो भन्ने होला, अनि ऊ भन्नु पर्दै कि यहाँले मलाई मन परेको थियो पहिल्यैदेखि, मैले भन्न सकेको थिइनँ, अनि आज चाहिँ
होइन के छैन, उसको र मेरो एउटै भए,
वाउ, खासमा उहाँलाई राख्नु पर्दो रहेछ अरे क्या।
उसको र मेरो एउटै हो, बहिनीको र मेरो साथीहरू। तर हाम्रो हस्बेन्डको आज एक्टिङ चाहिँ
अनि यस्तो भन्यो भने त दिदी घर हुनुहुन्थेन, अनि त्यही भएर आयाम, अनि यस्तो यस्तो भन्नु पर्थ्यो यहाँले।
यहाँलाई राख्ने त दादाको मारेल साथी हो नि त, कुरा नबुझ्ने साथी।
बुझ्नुहुन्न?
रिस।
अलिकति अब त्यस्तो त लगाइहाल्छ नि,
अनि अलि ऊ हुन्छ नि त नि।
भएन, ठिक छ। सो यो आफ्नो घरको कुरा भयो। अनि साथीहरू यस्तै भयो आजको भिडियो। धन्न मेरो खुट्टा भाँचियो होइन, अब बहिनी बिचरा त्यो त्यस्तै त्यस्तै भनौँ। अब अर्को अरू अरू भिडियो कुनै भिडियोमा पऱ्यो भने त्यस्तै फेरि बहिनीलाई ल्याउने नै छौँ। अनि उहाँको पनि एक्टिङ देखिसक्नु भयो होला हजुरहरूले। अब म त हिरै हो होइन। सो त्यही हो आजको भिडियो कस्तो लाग्यो?
मेरो त
हामीले खासमा के गरेको, यो गरेको चाहिँ के हो ल
गरेको के हो भने थाहा छैन। गरेको चाहिँ हजुरहरूलाई प्र्याङ्क हो, तर म अनसक्सेस भएँ, मेरो एक्टिङमा चाहिँ 0 हो है साथीहरू।
सो त्यही हो। अनि हाम्रो भिडियो हेर्दै गर्नुलाई साथीहरू, अब यस्तो यस्तो भिडियोहरू सायद थुप्रै आउनेछ होइन। अब अरू त के नै भन्ने र,
यसरी नै साथ सपोर्ट दिनु होला, माया दिनु होला,
हो यति भन्न चाहिँ आउँछ है उहाँलाई फेरि। ल भन्नु त।
यसरी नै साथ सपोर्ट दिनु होला, माया दिनु होला। जसरी अहिलेको अवस्थामा हामीलाई माया र साथ दिनुभएको छ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला।
म नयाँ छु आज।
हाम्रो नयाँ साथी नयाँ बहिनी चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन? एक्टिङ सबैको राम्रो हो। मै फ्लप खाएँ, मै फ्लप खाएँ, मै फ्लप खाएँ।
So bye bye everyone.
दिदीले त
Bye bye everyone, bye bye,
बहिनी बाई भन, by भन। ए बोल्दै नबोलेन, होइन यस्तो हो क्या, यिनी बोल्दै बोलेन नि त। बाई बाई सबैजनाले भन ल।
बाई बाई सबैजनालाई।
take care.
ल भयो भयो, सकियो अब, धेरै धेरै नगरौँ है गाइज।
उडी उडी चुप्पा साथीहरू। अया म कपडा गर्नु भयो यार।
आज म नयाँ हेर्छु।